पुलको निम्ति सहयोग आएको रकमको मेरो हातमा चाहिँ एक मुठी देख्न सक्नुहुनेछ।
त्यतिखेर हाम्रो शिवनामा के भन्दै हुनुहुन्छ, यो सहयोगकै क्रममा हुनुहुन्छ अहिले?
अब सहयोगको क्रममा जे होस् मलाई यति गर्व लाग्छ है, यति गर्वको अनुभूति हुन्छ। आफ्नो पैसा सुको गोजीमा नभए तापनि, ब्याङ्कको खातामा एक रुपियाँ नभए पनि होइन, त्यो खातामा, यो हातमा, यो झोलामा चाहिँ सहयोगको रकमहरू चाहिँ लाखदेखि माथि नै सधैँ हुन्छ है। यो चाहिँ एकदमै भाग्यमानी हो भन्ने मलाई चाहिँ लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब हाम्रो म सधैँ भन्ने गर्छु, हामीले एउटा सही नेतृत्व गर्ने मान्छे पाइयो भने हरेक कामहरू हामी सफल पाउँछौँ र सफल गर्न सक्छौँ भनेर म सधैँ भन्ने गर्छु। र अब हाम्रो दाजुले म सबैभन्दा पहिला चाहिँ म मेरो दाजुलाई म सेवा भन्न चाहन्छु र सम्पूर्ण देश विदेशबाट सहयोग पठाउनु हुने दार्चुलाको वासीहरूको निम्ति एउटा खुसीको निम्ति र आफूले विदेशमा खाई नखाई एउटा कमाउनु भएर एउटा थोरै थोरै बचत गरेर हाम्रा श्रम पिता पूर्व मेयर साथै माननीय हर्क साम्पाङज्यूको परिकल्पनाबाट बन्दै गइरहेको हरेक अभियानहरू आज तपाईँहरूको साथ सहयोग माया पाएको कारणले गर्दाखेरि चाहिँ हरेक अभियानहरू सफल भएको म तपाईँहरूलाई भन्न चाहन्छु। ताकि चाहिँ कि हरेक अभियानमा सहयोग सायद नपठाउनु भएको थियो भनेदेखि एउटा सही नेतृत्व गर्ने व्यक्ति भए तापनि ती कामहरू कहिले पनि सफल हुँदैन थियो। हरेक कुरा जोड्नुपर्छ। हाम्रा माननीय ज्यू जस्तो भाग्यमानी सायद सबैले छोरा पाउँछन्, सायद उहाँ जस्तो भाग्यमानी कोही पनि छ भन्ने मलाई लाग्दैन, यो पनि म भन्न चाहन्छु। त्यसै गरेर आज मेरो आदरणीय दाजु उहाँ हुनुहुन्छ देवराज राई, धरान 11 न्यु रोड लाइन निवासी हुनुहुन्छ। आज जब हाम्रा पूर्व मेयर र माननीय हर्क साम्पाङले जुन एउटा धरानलाई पानी खुवाउनको निम्ति, सफा सहर बनाउनको निम्ति, यहाँका जनताहरूलाई खुसी दिनको निम्ति जब अभियानहरू चाल्नुभयो, त्यहाँदेखि नै हाम्रो दाजुले चाहिँ युके छोड्नु भएर आफ्नो घर परिवारहरू पनि भुलेर यहाँ हरेक अभियानहरूमा साथ सहयोग दिएर आउनुभएको छ। एउटा साँच्चै भन्नुपर्दाखेरि आर्मीहरू यति इमान्दारी हुन्छ भन्ने कुरो चाहिँ हामी हाम्रो माननीयज्यूको परिकल्पनाबाट बनेको हरेक कार्यक्रमबाट चाहिँ कि तपाईँहरूले देख्न सक्नुहुनेछ। मानव गोर्खा चौतारी हेर्नुहोस्, आज हरेक चाहिँ एउटा British army, Singapore army, Indian आर्मीको पहलमा बनेको गोर्खा चौतारीले एउटा नमुनाको चौतारी लिन सकिन्छ, नमुनाको कार्य मान्न सकिन्छ, ताकि आज उहाँहरूको इमान्दारिताको कारणले गर्दा देश विदेशबाट सहयोग पठाउनु भएको छ। आज र एउटा सबैभन्दा ठुलो महाअभियान खानेपानी कोखा थियो, त्यो सम्पन्न भयो, हामीले पानी खाइराखेका छौँ। त्यसपछि त्यसको भन्दा ठुलो अभियान थियो शून्य पारुहाङ प्रतिमा, र त्यो पनि अब चाँडै बन्दैछ। र अब अहिलेको सहयोग भन्ने कुरो एउटा छुट्टै हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ उहाँको परिकल्पनाबाट आज महाकालीवासीहरूलाई पनि खुसीको निम्ति एउटा तुइनमा चलिरहेको झोलङ्गे पुलमा तुइनमा चलिरहेको एउटा बालिकाको तस्बिर देख्नु भएपछि उहाँले एउटा स्ट्याटस मार्फत नै आज त्यहाँको झोलङ्गे पुल बन्दैछ। ती झोलङ्गे पुलको निम्ति अहिले जसरी पहिलाको अभियानहरूमा सहयोगहरू वर्षा चलिराखेको थियो, आज त्यसरी नै बाढी चलिरहेछ, हुरी चलिराखेको छ यहाँनिर, होइन?